जापानमा एउटा लास मरेर आउँदैछ त्यहाँ विदेशबाट। मैले तपाईँहरूलाई याद गरेर रहोस्, यो वर्ष मात्रै मैले 500 देखि 600 को हाराहारीमा विदेशका श्रमिकहरूलाई उद्धार गरेको छु, गरेका छौँ हामी। फ्री भिसा फ्री टिकटको नाममा। राष्ट्रिय प्रेस क्लबका सञ्चालकज्यू, उपस्थित पत्रकार मित्रहरू, नेपाली काङ्ग्रेसका मित्र, एमालेका मित्र, सम्पूर्ण साथीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भन्दा नि मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। जो अहिले नेपालमा एउटा ठुलो चाहिँ एउटा बहस बसेको छ, निश्चितै रूपमा अहिले देश चुनावी माहौलमा होमिएको छ। यो हामीले सबैले जगजाहेरै कुरा हो। यो चुनाव चाहिँ किन तपाईँको 2084 हुनुपर्ने चुनावलाई 82मा किन सारियो, सबभन्दा ठुलो प्रश्न चिन्ह यहाँ खडा भएको छ। यो कसले गर्दा चाहिँ तपाईँको 84को चुनाव चाहिँ 82मा चाहिँ सार्न पर्यो त? आम देशवासी जनताले अहिले बुझिराखेको छ। देशभरि नै तपाईँको चाहिँ एउटा तत्कालीन अवस्थामा 23 र 24 गतेको जो भाद्र 23 र 24 गते आन्दोलन के का लागि भयो, कसले गर्यो आन्दोलन, असाध्यै ठुलो प्रश्न चिन्ह खडा भएको छ। र मैले जो उहाँले दिनुभएको प्रश्न अनुसारले मैले यहाँहरूलाई मेरो विषयमा अथवा हाम्रो पार्टीको विषयमा मैले स्पष्ट राख्नेछु तपाईँहरू समाज। यसलाई हामीले राजनीतिक रूपमा ट्रोल गर्नुभन्दा नि वास्तवमा यो देशको न्याय कसरी निर्माण गर्न सकिन्छ, यसको उचित समाधान के हो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। सबैभन्दा पहिला त मैले अघि पनि भने, हाम्रो प्रश्नको उत्तर दिलाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अहिले भाद्र 23 र 24 गतेको जुन चाहिँ एउटा नरसंहार भयो, तत्कालीन अवस्था नेपाल सरकारहरूले, तत्कालीन अवस्था नेपाल सरकार भन्नाले नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वमा बनेको सरकारले ठुलो त्रुटिपूर्ण आम जनतालाई भ्रमित बनाएको कारणले गर्दाखेरि 23 र 23 गतेको आन्दोलन भयो। तत्कालीन अवस्थामा 23 गतेको आन्दोलन कसरी सुरुवात भयो त भन्दाखेरि तपाईँ हाम्रै बालबच्चा जो जेन्जी आन्दोलन, जेन्जीका युवाहरूले आह्वान गरेर यो देशमा एक त भ्रष्टाचार भयो, अर्को कुरा भने के हो त भन्दै सञ्चार माध्यमलाई बन्देज बनाइयो। सबैभन्दा ठुलो प्रश्न चिन्ह। विश्व अहिले एआईको युगमा पुगेको छ, हाम्रो देशलाई सञ्चारमा पनि बन्देज बनाउन लागि छ। तसर्थ त्यसको विरुद्धमा उहाँहरूले एउटा ठुलो आन्दोलन, मतलब शान्तिपूर्ण आन्दोलनको सिर्जना गर्नुभएको थियो। तत्कालीन अवस्थामा घुटपैच पनि भएको छ, किनकि म आफू पनि एउटा सामान्य व्यक्तिको रूपमा त्यहाँ उपस्थित हुँदाखेरि मैले तत्कालीन अवस्थामा तपाईँलाई स्पष्ट भन्नुपर्छ, राजराम पौडेलको देखेको छु त्यो एजेन्टको रूपमा पनि म आफूलाई पनि त्यहाँ उपस्थित भएको देखेको थिएँ। राजराम पौडेल दाजु र मैले सल्लाह पनि गऱ्यौँ, यहाँनिर राजनीतिक घुसपेट भयो भन्ने पनि मैले त्यहाँनिर, किनभने मैले विगतका काङ्ग्रेस एमालेका साथीहरूलाई त्यहाँनिर देखेको थिएँ। र 23 गतेको आन्दोलन शान्तिपूर्ण ढङ्गले अगाडि बढिराखेको थियो, सबै ढङ्गले अगाडि बढिराखेको थियो। खानेपानीहरू बोतलहरू टिपिराखेका थिए कोही मान्छेहरूले भने, कोही मान्छेहरूले देशमा भ्रष्टाचार अन्त्य गर भनेर ब्यानरहरू बोकिराखेका थिए, मानव अधिकारको सुनिश्चितता गर भन्ने कुराहरू बोकिराखेको थियो। त्यसमा हामी पनि लामबद्ध भएर हिँडिराखेको अवस्थामा एकाएक तपाईँको चाहिँ जब चाहिँ तपाईँको बिआइसिसी भवन अगाडि पुगिसकेपछि केही अराजक साथीहरूले ढुङ्गामुढा गर्ने आदि इत्यादि प्रहरीमाथि भइसकेपछि फेरि पनि त्यहाँबाट मैले गोली चल्न सक्छ भन्ने आकलन लागिसकेपछि गोली चल्न सुरुवात भयो। गोली कुन अवस्थामा चलाइन्छ? विश्व मानवाधिकार यतिखेर कहाँ के हेरिराखेको छ, नेपाल सरकार कहाँ के हेरिराखेको छ, यो ठुलो प्रश्न चिन्ह छ। किनभने 18 वर्षभन्दा तलका बालबालिकालाई त्यसमा पनि कुनै पनि मानिसलाई गोली चलाउँदाखेरि घुँडाभन्दा तल हानेर हान्न पर्ने एउटा आपतकालीन अवस्थामा त्यो हामीले बुझेका छौँ। तर यहाँ त के छ भन्नुहोस् त, ताली पड्काएर हिँडेका बच्चाहरूलाई मारिएका छन्, किताब बोकेको बच्चाहरूलाई मारिएको छ, कति आमा बुबाको कोखहरू रित्तिएको छ, देशले ठुलो जनधनको क्षति भोग्न परेको छ। कसको कारण हो यो? कसले ल्यायो निम्ति आयो? यही देशका ठुला पार्टी भन्नेहरू नेपाली काङ्ग्रेस र एमाले होला नि त। यसको जवाफ नेपाली काङ्ग्रेसले र एमाले दिने कि नदिने, विशेष गरी एमाले दिने कि नदिने? सञ्चार माध्यमलाई बन्द गराउने को थियो, को मन्त्री थियो त्यतिखेर? तपाईँहरूलाई मिडियाका साथीहरूलाई स्पष्ट थाहा छ। आज मिडिया बन्देज गर्न सक्छ? विश्वलाई कसैले पनि सोध्न सक्दैन। सञ्चार यो युग भनेको सञ्चार र सूचनाको युग हो। अमेरिकामा के भयो 5 मिनटमा अहिले तुरुन्तै हामीले चाहिँ सुन्न र हेर्न सक्छौँ। यस्तो युगलाई नेपाल सरकारले शासन एउटा चाहिँ अत्याचारको रूपमा चाहिँ लिएर गएर बन्द गराउन थाल्यो। यसको रिजन के हो? यो बन्द गराउनुको रिजन के हो त भन्दाखेरि यिनीहरू भ्रष्टाचार भए भनेर तपाईँ मिडियाहरूले भन्नुभयो। यिनीहरू चाहिँ के भन्छ नि आफ्नो परिवारवाद भए, देशलाई बर्बाद भएर बनाए भन्ने कुरा तपाईँहरूको मिडियामा राखिसकेपछि तत्कालीन नेकपा एमाले र काङ्ग्रेसको सरकारले तुरुन्तै त्यो सबै केहरू त बन्द गर्नुपर्छ भनेर एउटा सूचना निस्काएको थियो र बन्द पनि गर्यो। त्यसकै बावजुद यो चाहिँ आन्दोलन भएको तपाईँहरूलाई प्रश्नै छ। र फेरि पनि मैले भन्छु, आन्दोलनपछि ठुलो जनधनको क्षति भएको छ। कसैले परिकल्पना गरेको थिएन त्यति मान्छेहरू, त्यति बालबच्चाहरू उत्रिन्छन् सहरमा भनेर। यो विश्वको पहिलो इतिहास होला सायदै। 27 घन्टामा चाहिँ राज्यले दुई तिहाईको सरकार हेलिकप्टर चढेर ज्यान जोगाउन सरकार सबै छोडेर भागेको यो इतिहासमै पहिलो होला। यो यस्तो अवस्था कसले बनायो? अलिकति पनि आफूलाई ठुला भन्ने राजनीतिक दलहरूले कहिले पनि करेक्सन नगर्ने हो भने यो देश के अब कसरी बन्न सक्छ त? हामी अब उहाँहरूलाई धेरै प्रत्यारोप, आरोप प्रत्यारोप लाउनुभन्दा पनि सुशासन र समृद्धितिर कसरी लाने हो, भ्रष्टाचार गर्नेलाई कसरी कारवाही गर्ने हो भन्नेतिर हामी उद्वेलित छौँ। र तपाईँहरूलाई हेक्का रहोस्, अहिले जुन एउटा डिबेट बजारमा चलेको छ, उहाँले भन्नुभयो जस्तै गरी जलाउनेलाई र बनाउने वास्तवमा कारवाही हुनुपर्छ। 19 गते जो बालबच्चालाई हत्या गर्न लगाइयो, 23 गते कसले लगाइयो भन्नुहोस् त? हामीलाई अलिकति अप्ठ्यारो पनि नहुने, देशको प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री मलाई थाहा छैन भनेर पन्छिने, यो हुन सक्छ? यो देशको प्रधानमन्त्री त्यही हो जिम्मेवारी। कति गैर जिम्मेवारी कुरा गर्नुहुन्छ उहाँले भन्नुहोस् त तपाईँहरू मिडियामा। अनि अहिले गएर कसले बनाइदिएको चाहिँ सिंहदरबार, के अरे माफ गर्नु होला, के अरे यो चाहिँ धरहरा उद्घाटन गर्दा चाहिँ मैले गरेँ भन्ने। 23 गते आफू प्रधानमन्त्री हुनुहुन्छ उहाँ, त्यसको चाहिँ उहाँलाई अत्तपत्त भएन अरे। मिल्ने भए मैले यहाँबाट बोल्न मिल्छ मिल्दैन, मिल्ने भए त्यो गोली हानेको नि एआईले भन्न बेर लाउँदैन क्या केपी ओली सरकारले त्यतिखेर। यस्तो अवस्थाको छ हेर्नुहोस् यहाँ। तसर्थ अब देश बनाउनु पर्छ, जल्नेलाई पनि कारवाही गर्नुपर्छ। हत्यारा गर्नुभएको त होइन होला, सुनियोजित त होइन होला। सुनियोजित नभए पनि त्यो एउटा खालको आम बच्चाहरूको चाहिँ बर्बरतापूर्ण हत्या नै हो त्यो। त्यसको 23 गतेको बावजुद भोलिपल्ट के भयो? देशको आम जनता निस्किनु भयो, सायद उहाँहरू पनि निस्किनु भयो कि? म यो प्रश्न पनि उहाँहरूलाई छ, किन भन्नुहोस् न, 18 वर्षदेखि 22-23 वर्षको नाबालिग बालबच्चाहरूले ज्यान गुमाउन परेको छ। कतिपय आमा बुवाहरूको काख रित्तिएको छ। देशले ठुलो होनहार योद्धाहरूलाई गुमाउन परेको छ। त्यो बच्चासँग के थियो? एउटा किताब र कापी कलम थियो। देश त बलिदान दिएको छ। यो बलिदानको बावजुद पनि अब बनाउन पर्ने कि परेन? कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा कसैले पनि अब बिगार्ने छुट छैन। देशमा धेरै मान्छेहरूले चाहिँ तपाईँको बलिदान दिइसकेका छन्। बलिदान मात्रै दिने, बलिदान निस्केपछि के गर्ने? आफ्ना सीमित परिवारलाई मात्रै बनाउने, आफ्ना आसेपासेलाई मात्रै बनाउने, यही होइन अहिलेसम्म देखिएको। देशमा कति भ्रष्टाचार भयो, कति अन्याय भयो, तपाईँ हामीले देखेका छौँ नि प्रश्न स्पष्ट रूपमा। जानुहोस् अहिले मालपोतमा हेर्नलाई, त्यहाँ बिचौलिया, त्यहाँको सेटिङ, यातायातमा जानुहोस् त्यही छ। चल्छ अहिले देश? विश्व कहाँ पुगेको छ अहिले? हामीले त्यतापट्टि हाम्रो नजर गयो कि गएन? विश्वभन्दा हाम्रो देश के चाहिँ चिजमा कमी थियो? बिगारेको कसले त भन्नुहोस् त? यत्रो खर्बौँ ऋण कसले बनाइदिएको? तसर्थ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जनताको आवश्यकतामा बनेको पार्टी हो, कसै रहरमा पार्टी नभएर देशमा बनेको होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक सुशासन र समृद्धि, भ्रष्टाचार नियन्त्रण गर्न पार्टी अरू छैन भनेर यो पार्टी जन्मिएको हो। देशभरि हामीले माहौल देखेका छौँ। हाम्रा पार्टीका वरिष्ठ नेता अर्थात् काठमाडौँ महानगरपालिका मेयरले चाहिँ टेबल टकमा चाहिँ बसको विषय पनि आयो एउटा, होइन? यो विषयलाई हामीले कसरी हेर्ने? साँच्चै भन्नुहुन्छ नि यो असाध्यै ठुलो पेचिलो छ। कतिले कुरा गर्न बस डिबेट गर्न सकेन भन्नुभएको छ। तपाईँलाई म प्रश्न गर्न सक्छु, चाहन्छु, केपी ओलीसँग के चाहिँ बहस गर्ने ल भन्नुहोस् न त। हुन त कुनै पार्टीको ठुला नेता हुनुहुन्छ, प्रधानमन्त्री धेरैचोटि पनि भइसक्नु भएको छ। मलाई स्पष्ट चाहियो, हामीलाई चाहियो, जनतालाई चाहियो, केपी ओली कतिचोटि प्रधानमन्त्री भयो भने यो देशले समृद्धि हुने हो र भ्रष्टाचार अन्त्य हुने हो? एक। दोस्रो कुरा, 23 गते त्यत्रो आज हो त, 23 गते त्यत्रो बच्चाहरूको हत्या भयो, त्यो हत्याको कुनै पनि लेखाजोखा छैन अहिलेसम्म, मलाई थाहा छैन भनेको छ। उसँग के बहस गर्ने त भन्नुहोस् त? बहस गर्ने ठाउँ छ एउटा त्यो। दोस्रो कुरा, मैले सरी माफ गर्नु होला, फेरि राजनीतिक दलका साथीहरू पनि सँगै हुनुहुन्छ, यथार्थ बोल्छु, तैँले यहाँ गलत बोलिस् भन्नुहोस्, म जवाफ दिन तयार छु। केपी ओली प्रधानमन्त्री हुँदाखेरि कतिचोटि झुट बोल्नुभयो भन्नुहोस् त तपाईँ हामीलाई। तपाईँ पनि नागरिक, म पनि नागरिक, देशका सबै जनतालाई झुट बोलेको छ कि छैन? तसर्थ अहिले अब उहाँले के सोच्नु भने बालेन शाहले मेरो विचारमा पटक पटक झुट बोलिनलाई फेरि बहसमा राख्यो भने फेरि झुट बोल्नुहुन्छ। त्यसो भएको हुनाले उहाँसँग बहस गर्न उचित ठान्नु भएन होला भन्ने लाग्छ। अब देश बनाउनुपर्छ भनेर देश दौडामा दौडिनु भएको छ, त्यस कारणले पनि उहाँले चाहिँ बहस गर्नु भएन होला। यसलाई अनाथमा चाहिँ गफ गर्न सकेन, बहस गर्न सकेन, राष्ट्र हाँक्न निर्माण गर्छु भनेर हिँडिरहेको मान्छेले किन सक्दैन? म राष्ट्रिय स्वतन्त्र पार्टीको सिपाही हो, तपाईँहरूलाई म भनिदिन्छु यो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति गद्दार, त्यति फटा, त्यति झुट बोल्यो भने केशव अधिकारीले कसैलाई पनि बाँकी राख्नु, यो लेखेर राख्नुहोस् तपाईँहरूले, यो ग्यारेन्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुट छैन। अब उहाँहरूलाई जति करोडको चाहिँ के भन्छ नि त्यो आए पनि छुट छ उहाँहरूलाई, जति भ्रष्टाचार गरे पनि छुट छ उहाँहरूलाई। एकचोटि म तपाईँहरूलाई पनि आग्रह गर्छु मित्रहरू, थाहा छ देशमा धेरै पहिलादेखि तपाईँले राजनीति गरिराख्नु भएको थियो होला, तर अब बिगार्ने होइन, अब बनाउने बेला भएको छ। तपाईँहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गरेर जानुपर्छ एकचोटि, अनि मात्रै देश बन्छ। होइन भने फेरि अब के का लागि त भन्नुहोस् न, तपाईँहरूले एउटा उत्तर दिनुहोस् मलाई। अब यो देशलाई बिगार्ने छुट कसैलाई पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक पार्टी होइन, मूलधारको पार्टी बनेर अगाडि आउँदैछ। तसर्थ मैले के भन्छु भने यो देशको हामी त ग्यारेन्टीका साथ भनिदिन्छौँ, हेर्नुहोस् यहाँ म भन्छु त्यो, किनभने यदि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले त्यो गरेन भने खबरदार, तपाईँहरूको मिडिया माध्यममा आएर खै त केशव अधिकारीजी तपाईँले भने त गरेन भने म जवाफ दिनेवाला छु। कसरी कारवाही गर्नुपर्छ त्यसलाई थाहा छ। अब एकजना डे वानदेखि सुरुवात गर्नुपर्छ कारवाही गर्नलाई। चुनाव देश माहौलमा कुदिरहेको छ यतिखेर। आम देशवासीहरू हिजो हेर्नुहोस् त, म आफै घर दैलो पनि गरेर आएको छ, तपाईँलाई जानकारी गराउँ। प्लिज हामी भोट तपाईँलाई हाल्छौँ, तर हामीलाई लोन दिएको छ उहाँले, तुरुन्तै आएर मेरो चाहिँ खसी बाख्रा फुकाउँछ, भैँसी फुकाउँछ, त्यसको लागि भने पनि हामीलाई चाहिँ खोलेर हिँड्न नदिनुहोस् भनेको छ। ढुक्क हुनुहोस्, म ढुक्क छु। बहुमत त ल्याउँछ ल्याउँछ नै। एकचोटि हामीले पनि त्यसलाई समर्थन गर्नुपर्छ मिडिया मार्फत पनि। एकचोटि हेरौँ, यदि यसले पनि राम्रो काम गरेन भने खबरदार तपाईँहरू सँगसँगै हामी सँगसँगै लागेर गर्नुपर्छ, कसैलाई छुट छैन। म मित्रहरूलाई आग्रह गर्छु, अब हामीले बहस गर्ने भनेको इमान्दारीको बहस गरौँ, राजनीतिका बहस गरौँ, देश निर्माणका बहस गरौँ। संविधान सभाको बिआइसिसी भवनमा तपाईँहरूलाई मैले भन्छु नि सर, के को बहस हुन्थ्यो ल भन्नुहोस् त। त्यहाँनिर एउटाले बाख्रा खायो रे भन्थ्यो हो, अर्कोले गिरिबन्धु, हामीले भने हो यो त्यहीँभित्र जानुभएको तपाईँहरूकै सांसदहरूले भने हो नि, होइन भन्नुहोस् त। यस्तो हो त्यो संसदको थलो। देश विकास कसरी हुन्छ, कृषिलाई व्यावसायिक कृषि कसरी बनाउने, IT सम्बन्धी कसरी चाहिँ यो देशलाई समुन्नत बनाउने, विश्वमै नभएको चाहिँ हाम्रो देश एउटा ठुला ठुला हिमाल पहाड तराईले बनेको देश, यसलाई कसरी समुन्नत बनाएर लाने, विदेशी पर्यटकहरूलाई कसरी देशमा भित्र्याउने भन्ने विषयमा बहस कहिल्यै भएन त्यो संसद हलमा। खालि उसले ठग्यो, उसले खायो, मैले पाइनँ, यही होइन गरेको, देखे होइन हामीले कतिसम्म भयो यहाँनिर हेर्नुहोस् न। तल गठबन्धन काङ्ग्रेस र माओवादी, माथि सरकारमा एमाले र माओवादी, कसका लागि रहेछ चुनाव यिनले गरेका? खबरदार, जनतालाई झुट बोल्न मिल्दैन। अब जनता सचेत भइसकेका छन्। यति गर्दा पनि अलिकति आफूलाई अझै पनि अप्ठ्यारो नलाग्ने साथीहरूदेखि मलाई दया लागेर आउँछ। हुन त उहाँहरूलाई 30औं वर्ष 40 वर्ष एउटै पार्टीमा लागेको र छोडिहाल्नु भने पनि कहाँ गएर के पाउने भन्ने पनि भयो होला। म के भन्छु भने केशव अधिकारीले पाउन परेन, राष्ट्रले पाए पुग्यो, मलाई केही चाहिएन। यो देशका आज 80 लाख युवाहरू विदेशमा छन्, यसको जवाब दिने कसले? भोलि 11 बजे तपाईँहरूको मिडिया सबै आउनुहोस् एयरपोर्टमा, हामीले लास निकाल्दैछौँ इटालीबाट, हाम्रो संस्थाले लास ल्याउँदैछ इटालीबाट। हेर्नुहोस् त्यहाँ जापानमा एउटा लास मरेर आउँदैछ त्यहाँ विदेशबाट। मैले तपाईँहरूलाई याद गरेर रहोस्, यो वर्ष मात्रै मैले 500 देखि 600 को हाराहारीमा विदेशका श्रमिकहरूलाई उद्धार गरेको छु, गरेका छौँ हामीले। फ्री भिसा फ्री टिकटको नाममा कति मान्छे मात्रै मैले 500 देखि 600 को हाराहारीमा विदेशका श्रमिकहरूलाई उद्धार गरेको छु, गरेका छौँ हामीले। फ्री भिसा फ्री टिकटको नाममा कति मान्छे बेचे भन्नुहोस् त, को आएको थियो त्यसमा? तसर्थ असाध्यै गम्भीर छ देशमा साथीहरू।
यो असाध्यै ठुलो चिन्ताको विषयको मैले कुरो गरिराखेको छु। तब हाम्रा छोराछोरी पनि भोलि पर्सि विदेशै, स्वदेशमा के गर्ने? रोजगार छैन, कसले दिने हो रोजगार? सरकारले होला नि। औषधि उपचार छैन, यस्तो पनि हुन्छ हेर्नुहोस् त। तसर्थ हामीले अब साँच्चीकै देश बिगार्नेलाई होइन, बनाउनेलाई दिनुपर्छ, जलाउनेलाई कारवाही गर्नुपर्छ। हत्यारा भन्दिनँ मैले, हत्या भएका जो चाहिँ शहादत प्राप्त गरेका बालबालिकाहरूको न्याय हुनुपर्छ, अनि मात्र देशले मुक्ति पाउँछ। अब हामीले
केशवजी, जस्तो अब अहिले तपाईँहरूलाई आरोप के छ भने तपाईँहरूले मत पनि मागिरहनु भएको छ। एमाले अध्यक्ष ओलीले के भन्नुभयो तपाईँलाई भने केपी ओलीजीले देश जलाउनेहरू भने तपाईँहरू हो, तपाईँहरूलाई मतै दिने होइन भन्ने छ क्या उहाँहरूको भनाइ। तपाईँहरूलाई किन दिने, देश जलाउनेलाई किन दिने त मत?
राष्ट्रिय स्वतन्त्र पार्टीले देश जलाउन कहाँ चाहिँ गयो के? कति सुन न उहाँको विषय मैले
अनि सिंहदरबार कसले जलायो?
सर सुन्नुहोस् न, कहाँ चाहिँ गयो होइन कि तपाईँका वरिष्ठ नेताले 2 वर्ष अगाडि आज त भइगयो पक, अब महानगरको गाडी रोकिस् भने सिंहदरबार जलाइदिन्छु भनेर तपाईँकै वरिष्ठ नेताले भने, सुन्नुहोस् है, भने हो कि होइन?
हजुर एकछिन, यो असाध्यै असाध्यै महत्त्वपूर्ण कुरा हो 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 हो
हो। अस्ति पनि 8 करोडको गाडी चढ्या हो कि होइन?
भन्नुहोस् न, भन्नुहोस्, म दिन्छु उत्तर।
हो। पुरानाले त देश सिद्ध्याउनलाई वर्षौँ लगाएका थिए, तपाईँलाई त तपाईँहरूका नयाँ भनाउँदाहरूले त झन् चाँडो सिद्ध्याउनु भयो क्या।
यस्तो भयो, केही सकेको छैन देशमा। सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई स्पष्ट बनाइदिन्छु।
तपाईँले भने होइन, हजारौँ युवाहरू विदेशिए, तपाईँले भने होइन, भने होइन, अनि केही पनि भएको छैन भनेर किन भन्नुभएको तपाईँहरूले?
हो हो भन्यो विदेश पठाएको कसले भने?
विदेश पठाए तपाईँहरूकै आफन्तहरू क्या ती नेताहरू भएका। तपाईँ योभन्दा पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
म पार्टीमा थिएन, मैले 78 साल म 72 साल चाहिँ स्वतन्त्र भएर बसेको मान्छे हो।
त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा पहिला म माओवादीमा थिएँ, छोडेको मैले।
अनि माओवादी त तपाईँले उत्पादन गरेका पार्टी होइन?
सुन्नुहोस् न, मैले छोडेँ किन भन्नु न, भ्रष्टाचार गरेँ, गल्ती गरेँ भने छोडेको।
अनि किन त्यसपछि त तपाईँहरू माओवादीसँग तपाईँ जाने, एमालेसँग तपाईँहरू जाने, खान नपाएपछि अहिले रासोपाका केही व्यक्तिहरू आए त्यतातिर तपाईँहरू जानुभयो।
नो नेभर not. तपाईँले गरेको प्रश्न सुन्नु न, तपाईँले गर्नुभएको प्रश्न, तपाईँले गर्न प्रश्नलाई ठिक छ, प्रश्नलाई प्रश्न भयो तपाईँको, तर उत्तर चाहिँ के हो भन्नु होला नि, म आफू स्वतन्त्र व्यक्ति थिएँ, कुनै पनि पार्टीमा एफिलिएटेड व्यक्ति होइन।
तपाईँहरू भएको त्यही त हो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि गएको 4-5 महिना अब देशले यसले बनाउँछ, किनभने विदेशबाट यत्रो मान्छेहरू उद्धार गरिराखेको छ, साँच्चीकै हामीलाई यो चाहिन्छ भनेर राखेको हो। मैले सुन्नुहोस् न,
त्योभन्दा अगाडि देश जलाउन त अभिव्यक्ति दिने तपाईँका वरिष्ठ नेता हुन् नि, हो कि होइन?
अभिव्यक्ति सुन्नु न, अभिव्यक्ति तत्कालीन अवस्थामा सुन्नुहोस् न,
तत्कालीन पनि त्यसरी दिन पाइन्छ?
नपाइने होइन, उहाँलाई तत्कालीन अवस्था परेको आपतमा सुन्नु न, पाइँदैन, हामीले कारवाही गर्नुपर्छ भनेको छैनौँ, कारवाही गर्नुपर्छ भनेको छैनौँ।
सिंहदरबार जलाउन पाइन्छ, दिन पाइन्छ? त्यसो भए भन्नु त, तपाईँले गलत गर्नुभएको छ, बालेन शाह तपाईँले गलत गर्नुभएको छ भन्नुहोस् न त।
हामीले बालेन शाहलाई गलत गर्नु भएको छैन कि त्यो अभिव्यक्ति त जसले सुन्नुहोस् न, तपाईँले यही प्रश्न सुन्नु न, मलाई गर्नुहुन्छ भने कसैले पनि छैन, अभिव्यक्ति दिन परे पनि छैन, तर त्यहाँनिर भ्रष्टाचार छ।
के हजुर, सिंहदरबार जलाउन पाइन्छ भनेर कसैले अभिव्यक्ति पाइँदैन। कसैले दिन्छ बेच्छ भने त्यसलाई पनि कारवाही गर्नुपर्छ।
उहाँको प्रश्न के उत्तर के हो भने नि, त्यहाँ यति भ्रष्टाचार छ नि, सिंहदरबार जलाउँछु पख भनेको बिल्डिङै जलाउँछु भने होइन नि, त्यहाँ गरेको भ्रष्टहरूलाई तलाउँछु भनेर हामी तपाईँ सबै जेन्जीले नै तल, जेन्जीलाई कसले मार्नु भयो त?
जलाएर देखाउनु भयो त, जलाएर देखाउनु भयो त तपाईँले जलाएर देखाउनु। जेनजीको नाइके स्ट्याटस लेख्ने को? बालेन शाह होइन?
बालेन शाहले के स्ट्याटस लेख्नुभयो?
अनि आर्मीसँग के अरे आर्मीसँग गएर चाहिँ संवाद गर्नुहोस्, संसद विघटन गर्न माग पहिलो कसले राखेको थियो?
सुन्नु न, सुन्नु न, संसद तत्कालीन अवस्थामा सुशीला कार्कीको नेतृत्वमा जब सरकार बन्यो त कोही न, सुन्नु न, सुन्नुहोस् एकछिन, काङ्ग्रेस एमाले माओवादीका हुँदाखाँदाको सरकार छोडे त भागे ज्यान बचाउनलाई, सरकार त विहीन बनाउनु त भएन राज्यलाई,
कसले राखेको थियो? सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने पनि त बालेन शाह हो नि।
एउटा सानो वाक्य यसैमा जोडे
कोही न कोहीले त जवाफदेहिता लिन पर्यो नि त, परै परेन भन्नुहोस् न।
सर, है, उहाँ सबै वक्ताहरूलाई जोडे, तपाईँले मात्र होइन कि जति पनि काठमाडौँमा अहिले बसेर खाने भाँडो बनाएका छन् तिनीहरूले नै यो अड्डा बनाएको कि पलायन गर्ने युवालाई चाहिँ फ्री टिकट फ्री भिसा भन्ने कुरा हो।
भन्नुहोस्। हजुर हजुर, फ्री भिसा दिने हो।
बिना ढोकाके
गाउँको मान्छेले होइन, तपाईँहरूकै सम्बन्धित मान्छेले हो। तपाईँले कसरी त्यो सम्बोधन गर्नुहुन्छ के बताइदिनु?
सुन्नु न, एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। मलाई सम्बन्धित भन्दा नै भोलि तपाईँहरू पनि सरकारमा गएर त्यही गर्लास् कि भन्नुभयो।
होइन, दाइभाइहरू काका भतिजाहरूले खोलेका कि त्यो भाँडो?
त सुन्नुहोस् एकछिन, मैले त आफूले त्यतिखेर छ नि, मेरो व्यक्तिगत कुरा गर्नु म स्वतन्त्र थिएँ, मसँग अहिले मेरो मोबाइलमै फुटेज होला, हामीले कति एजेन्टहरू समातेर मानव बेचबिखन ब्युरोमा पनि बुझाएका छौँ।
ए हजुर, 72 पछि तपाईँ स्वतन्त्र हुनुभयो क्या? 72 भन्दा अगाडि माओवादी हुने बेला विध्वंस पार्ने पनि तपाईँ मध्येको एकजना तपाईँ पनि हो क्या?
सुन्नुहोस् न, एकदम राइट कुरो गर्नुभयो। मैले सुन्नु न, विध्वंस केही पारे होइन।
तपाईँ होइन? यो देश विध्वंस पार्ने 10 वर्ष गोलो पछाडि पार्ने तपाईँहरू पनि हो क्या?
सुन्नुहोस् न, यो देशमा अन्याय, अत्याचार, बलात्कार, यो राष्ट्र परिवर्तन गर्नुपर्छ भनेर गणतन्त्र ल्याउनुसम्म माओवादीले ल्यायो, माओवादीले गणतन्त्रसम्म ल्याएको हो, सत्य कुरा।
एकजना चाहिँ के परिवर्तन भएछ? के परिवर्तन?
तर मैले तपाईँलाई भन्छु नि, आज देश सबैभन्दा बढी जिम्मेवारी छ भने प्रचण्ड छ, मैले प्रत्येक मिडियामा भनेको छु। किनभने उनले त 17,000 मान्छे मारेको छ नि, अरू काङ्ग्रेस एमाले भन्दा बढी दोषी भ्रष्टाचार गर्ने हाम्रो नजरमा हेर्नुहोस् है, अन्याय गर्ने काङ्ग्रेस एमालेका साथीहरू होलान्, तर देशलाई आज यो भूध्वंसमा पुर्याउनेमा सबैभन्दा बढी दोषी हुनुपर्छ प्रचण्ड हुन्छ भन्ने मान्छे म हो। बुझ्नु मलाई के, प्रचण्डलाई छुट छैन भन्ने मान्छे म हो।
आज गएर प्रचण्डले माओवादी नै बेचेर खाएर भ्याएको छ, आफू सेफ ल्यान्डिङको लागि भन्ने मान्छे म हो। तसर्थ होइन न, प्रचण्ड मैले यस्तो, मैले त पार्टी किन छ व्यक्तिगत, सुन्नु न,
तपाईँले छोड्नुभयो त अनि प्रचण्डले छोड्दा के बिग्रिन्छ हौ? तपाईँले माओवादी छोड्नु भएन, त्यत्रो 17,000 मार्ने बेला तपाईँ पनि एकजना दोषी हो क्या?
माओवादी जब बिग्रियो नि, सुन्नुहोस् न, म तपाईँलाई स्पष्ट भनिदिन्छु, सुन्नु तपाईँलाई स्पष्ट भनिदिन्छु, जब माओवादीले देशमा केही गर्छु भन्दाखेरि नगरिसकेपछि अनि हामी के भयो, अब यो पार्टीले गर्दैन भनेर हामी स्वतन्त्र भएर बसेका मान्छे हो।
तपाईँ पनि दोषी हो।
हेर्नुहोस्, हामी साँच्चैको राष्ट्रियताले लडेको मान्छे, मैले अहिले पनि भनेको छु, केशव अधिकारीलाई फिलहाल के पनि चाहिएन, तर राष्ट्रको लागि चाहियो,
अनि अहिले पनि स्वतन्त्र भए बस्दा हुन्छ त, किन पार्टीमा लाग्नु पर्यो त्यसो भए?
देश बनाउनको लागि। कोही सुन्नु देश एकदम
किन लाग्नु पर्यो पार्टीमा? यो देशमा नि सुन्नुहोस्, यो देशमा स्वतन्त्र नागरिक हुँदैन। तपाईँ माओवादी, तपाईँ रासोपा, यहाँ सबै व्यक्ति प्रत्येक प्रत्येक पार्टीमा स्वतन्त्र नागरिक बन्न नसक्ने व्यक्ति यो देशको म पार्टी हो भनेर नभन्नुहोस् क्या।
पार्टीमा हुनुहुन्छ, सुन्नु न, स्वतन्त्र व्यक्ति भयो भने देश बनाउन त राजनीतिक दलमै जानु पर्दो रहेछ।
पहिला स्वतन्त्र नागरिक बनेर देखाउनुहोस्। राजनीतिक दलभन्दा पहिला स्वतन्त्र नागरिक हुनुहोस् न।
स्वतन्त्र नागरिक त थिएँ त, मैले अहिले के भन्दै थियो,
झन्डा घाँटीमा भिर्नु भएको छ, देश जलाउन हिँड्नुहुन्छ हो।
कोही देश म तत्कालीन अवस्थामा सुन्नुहोस्,
राष्ट्रिय जनावर गाई, तपाईँकै नेता खगेन्द्र सुनार अहिले राष्ट्रिय जनावर गाई काटेर खानुपर्छ भने त्यस्ता वाचक नेता तपाईँहरू सम्झन् क्या?
यदि खगेन्द्र सुनारले सुन्नु न, यदि खगेन्द्र सुनारले त्यो गल्ती बोलेको हो भने सुन्नुहोस् है, हाम्रो सुन्नुहोस्, हाम्रो छानबिन, हाम्रो पार्टीभित्र आन्तरिक छानबिन समिति छ, त्यसले उसलाई गरेर कारवाही गर्छ, ढुक्क हुनुहोस्, कारवाही गर्ने नै हो त्यस्तो मान्छेलाई।
बोल्या त्यो प्रमाण बोलिराख्नु न।
किनभनेदेखि हामीले कसैलाई छुट दिन्नौँ, सुरुवातदेखि नै नियन्त्रण गऱ्यो भने मात्रै बन्छ, त्यो भन्ने हाम्रो धारणा। तसर्थ तपाईँले जति राख्नुभएको जिज्ञासाको विषयमा राख्नुभएको सान्दर्भिक छ, तपाईँले भने ठिक हो, त कहीँ न कहीँ थिइस्, एकदम सही हो, तर मैले किन छोडेँ त त्यो पार्टी? यदि राम्रै गरिदिएको भए, जनताले अन्याय नपरेको भए, विदेशमा जनता जान नपरेको भए, नेपाली नागरिक जान नपरेको भए यो अवस्था आउने थिएन। यो अवस्थालाई न्यूनीकरण गर्नको लागि अब एउटै मात्र विकल्प पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
अन्तिम प्रश्न, 10 वर्ष जनयुद्ध तपाईँले पनि लड्नु भयो हो, एकछिन लड्या हो।
तपाईँहरूसँग आग्रह गर्छु मैले, म समर्थनमा थिएँ,
10 वर्ष जनयुद्ध लड्नुभयो, हामी जस्ता युवाहरूलाई 80 लाख 1 करोड युवाहरूलाई बेच्नुभयो, त्यसपछि तपाईँ स्वतन्त्र भएर बस्नुभयो। एकछिन सुन्नुहोस्, अब बालेन शाहलाई तपाईँले प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ, रवि लामिछानेलाई तपाईँले प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ। 10 वर्ष अथवा हामी जस्ता 80,000 युवालाई मात्रै बेच्नु भएको थियो, अब बालेन शाहलाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ। अब युवा मात्रै बेचेर भएन क्या, अब देशै बेचिदिउँ भनेर लागि पर्नु भएको छ क्या तपाईँहरू चाहिँ।
एकदम प्रश्न तपाईँहरूले मैले
त्यसैमा थपेँ मैले के थपेँ कि अहिले माइतीघरमा जेन्जीहरू अझ पनि धरनामा छन्। तपाईँहरू जानुभयो कि भएन, नभए समाचारमा देख्नुभयो होला, केही कुरा त मान्नु पनि हुन्न होला सायद, किनकि त्यो खगेन्द्र सुनारको तपाईँलाई थाहै छैन।
छन्, थाहा छ।
त्यस्तैमा के जोड्यो भनेपछिमा जुन अहिले बेचियो, अब तिन त बेचियो उद्धार पनि तपाईँहरू कुनै कुनै संस्थाबाट भइरहेछन्। अब यो मौकामा चौका हान्ने चाहिँ के भइरहेछ? जेन्जीहरू शहादत भए, हामीले यो माग गरे, मौकामा चौका हानिरहेछ रासोपाले भनिरहेछन् माइतीघरका जेन्जीहरू।
सुन्नु न, रासपाले मौकामा चौका भने आम देशवासी नै रासपामा भएपछि कसरी मौकामा चौका हान्यो? एउटा। दोस्रो कुरा सुन्नु न,
रासोपाले जेन्जीको नाम बेचेर आफ्नो मत लिँदैछन् भन्ने गुनासो उहाँको।
जेन्जीको नाम त राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन कि सबैले बेचेका छन् नि। एउटा महेश बस्नेतले मात्रै जेन्जी मुर्दाबाद भन्ने ऊ एउटा मात्रै मान्छे हो, नत्र अरू पार्टी व्यक्तिहरूले त भनिराख्नु भएको छ। जेन्जी सबै पार्टीमा छन्, त्यो बुझ्न जरुरत छ। सबै पार्टीका युवाहरू जेन्जी हुन्, त्यो पनि बुझ्न जरुरत छ। तसर्थ अहिले तपाईँहरूको राखेको प्रश्न असाध्यै गम्भीर छ। तपाईँहरूले हिजो जति माओवादी अब देश परिवर्तनको लागि आन्दोलन गरेका, सबै चिज गरेका मान्छेहरूलाई देश राम्रो भएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको हो। बालेनले के बोले के गरेनन् भन्ने कुरा होइन, बालेनले बोलेका कुरामा तत्कालीन अवस्थामा सुन्नु न, तपाईँले रिस उठेर केही हुनेवाला भएन क्या।
ए होइन, फेरि क्या, फेरि त्यो नदोहोऱ्याउनुहोस् न, रिस उठ्छ क्या त्यसो भन्दाखेरि।
मैले तपाईँलाई के आग्रह गर्छु भने नि, सत्य कुरा त बोल्न पऱ्यो नि त। उहाँ एउटा पीडामा हुनुहुन्थ्यो, देश आक्रोशमा आएर बोल्ने कुरा अब, तर देशै जलाउँछु भनेका होइनन् क्या उसले।
सत्य कुरा देश जलाउँछु भने होइनन्, लेखेर भने होइनन्, सिंहदरबार जलाउँछु भने होइनन्, लेखा होइनन्,
सिंह त तिमीहरूको सरकारले गरेको, त्यो केन्द्रीय सरकारले गरेको उसमा एक दिन जलाउँछु भने हो, त्यो त बालेनले जनाइदियो, बालेनले जनाएर देखाइ, आजखेर चाहिँ युवाले जेन्जीले गरिदियो।
लेखेर त तपाईँहरू लेखा थिए, तपाईँहरू गरेर देखाउनु भयो क्या।
तसर्थ तपाईँहरूसँग अन्तिममा मैले के आग्रह गर्छु भने साँच्चीकै हामीले अब एकचोटि देश बनाऊ। तपाईँले राख्नुभएको प्रश्न प्रत्येक दिन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्येक नेताको सँगसँगै हिँडेर बोल्नुहोस्, तपाईँले सोध्नुहोस्, गल्ती गऱ्यो भने कठालो समात्नुहोस्, म यो आग्रह गर्छु। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो छुट छैन। हामी चाहिँ एकदम एउटा सुशासन ल्याउन खोज्छौँ।
भने बहुमत ल्याए तपाईँहरू देश बनाउने।
तिम्रा नेता बालेन शाह बोल्दैनन्, चुप लाएर हिँड्छन्, बोल्दै बोल्दैन, बोले कि डराएर हिँड्छन् त अनि कहाँबाट हुन्छ? कसरी बोल्छन् तिम्रा नेता? नेता पनि नेता हुन्छन्, खोइ बोल्या खै?
त्यस्तो होइन, हेर्नुहोस् अलिकति सभ्य सुन्नु सभ्य भएर बोल्न सिक्नुपर्छ।
ठिक छ, ठिक।
हामीले असभ्य भएर गयौँ भने त्यो हुँदैन, होइन?
भने केशवजी, यदि बाई the way मानिलिनुहोस् यो चुनावबाट फागुन 21 पछि राजसभाले बहुमत ल्यायो भने देश बन्छ।
हजुर, अब हाम्रो विचारमा देश बन्छ, बन्नै पर्छ।
सर, अन्तमा एउटा क्वेसन, अन्तमा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बनाउनुभएका बालेन शाह जो चुनावी अभियानमा हिँड्दै गर्दा मालपानीको 8 करोडको गाडी चढ्नुभयो भन्ने आरोप छ, के छ तपाईँहरूको धारणा?
अब भन्नुहोस्। यस्तो भयो, यसमा मेरो धारणा भन्दा नि मैले बुझे अनुसारले के छ भने नि, यो असाध्यै गम्भीर प्रश्न हो। यसमा पनि मैले स्पष्ट पार्न चाहिँ एकछिन भन्नु साथीहरूलाई, यो के छ भने नि, जब उहाँलाई चाहिँ तपाईँको थ्रेटन आएको नि सुन्नुभयो होला नि त, होइन?
थ्रेटनको बावजुद आफूलाई सेफ्टीको लागि पनि कोही साथीहरूले सहयोग गरेर 8 करोड पऱ्यो कि 5 करोड पऱ्यो कि 50 10 लाख पऱ्यो त उहाँलाई के थाहा। गाडी चढिसकेपछि अब मिडियामा यो अहिलेको जमाना भनेको मिडियाको युग हो, आयो हल्लामा, यसलाई ठुलो इस्यु नबनाऊ। आवश्यक पऱ्यो भने देश र जनताको लागि हेलिकप्टर प्लेन पनि चढ्न पर्ने हुन्छ। यसलाई ठुलो इस्यु बनाएर हामीले देशलाई फेरि दिग्भ्रमित बनायो भने अर्को अन्याय हुन्छ। देश कमसेकम एकचोटि बहुमत ल्याएर एकल राज्य बनाउने, एकल चाहिँ तपाईँको नेतृत्व सरकार, पार्टीको नेतृत्वमा सरकार बन्ने अपेक्षा गरौँ हामी सबैले, त्यही अगाडि बढौँ। हस्, सबैलाई धेरै धेरै धन्यवाद। हस्,
मैले लास्टमा तपाईँ लगायत सबै वक्तालाई एउटा राखेँ, कसैले रितो घैँटा लिएर आए सिंहदरबार जलाउनलाई कुनै न कुनै बहाना गरेर आएकै हुन्, त्यो अहिले चर्चितै छन् नाम भनेपछि म हर्क सम्पाङ लगायत सबैले सिंहदरबारलाई के खोजेकै थियो त, पहिलेबाट नै टार्गेटमै थियो त, त्यो कुरा पनि अलि सानोमा भनिदिनु त।
यो के पनि छैन, कसैको टार्गेटमा सिंहदरबार होइन, त्यहाँभित्र सिंहदरबार चलाउने मान्छेको चाहिँ टार्गेटमा थिए नेपाली मान्छेहरू, नेपालका भनौँ न साँच्चीकै नेपाललाई माया गर्ने मान्छेहरू सिंहदरबार चलाउने मान्छेको चाहिँ त्यसको विपक्षमा चाहिँ थिए, त्यही नै हो। हस्।